यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भारी वर्षाका कारण तनहुँ धादिङमा आयो निकै डरलाग्दो बाढी पहिरो, 3 जनाको मृत्यु, 2 जना बेपत्ता, 14 घर बगायो। काठमाडौँ उपत्यका सहित देशैभरि भारी वर्षा, तटीय क्षेत्रमा जोखिम, त्रिशुलीले बगाउँदा एकजना बेपत्ता। नेकपा एमाले अन्तर्विरोध साम्य हुने दिशातर्फ भोलि केन्द्रीय कमिटिको बैठक बस्ने। एकाएक भर्खरै बालुवाटारमा प्रधानमन्त्री ओलीको ब्रिफिङ, संसदीय दलभित्र हामी अप्ठ्यारोमा थियौँ। प्रधानमन्त्री ओली प्रवृत्ति विरुद्ध उभिन नागरिक अगुवालाई विपक्षी गठबन्धनको अपिल। अहिलेको मुख्य घातक भनेकै केपी ओली प्रवृत्ति हो, त्यसका विरुद्ध हामी एक छौँ, पुष्पकमल दाहाल प्रचण्ड। बाढी पहिरोका कारण पृथ्वी राजमार्गको डुम्रे दमौली सडक खण्ड पुरै अवरुद्ध। राष्ट्रिय सभाको 8औं अधिवेशन आजदेखि सुरु हुँदै। विपक्षी गठबन्धनका विद्यार्थीहरूले मोरङमा पनि जलाए प्रधानमन्त्री ओलीको र राष्ट्रपति भण्डारीको पुतला। र फेरि गरे बालुवाटारबाट प्रधानमन्त्री ओलीले यति ठूलो घोषणा, नेपाली राजनीतिमा फेरि मच्चियो तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले नेपालको राजनीतिक घटनाक्रमबारे जानकारी गराउन चाहे। नेकपा एमालेको विवाद झनपछि झन बढ्दै जान थालेपछि एमालेमा रहेका पूर्व माओवादी नेताहरू बिचलीमा परेका छन्। माओवादी केन्द्रमा राम्रो हैसियत भएका रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह लगायत 20 भन्दा बढी नेता अहिले निर्वाचन आयोगको रेकर्डमा एमाले र माओवादी केन्द्र दुवै पार्टीमा भेटिँदैनन्। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भई नेकपा गठन भएसँगै उनीहरू नेकपाको नेता थिए। हाल नेकपा भन्ने पार्टीको अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड दुवै छैनन्। नेकपाको अध्यक्ष ऋषि कटेल भएका छन्। ती दुई पार्टीको एकतालाई सर्वोच्च अदालतको फैसलाले छुट्याइदिएपछि माओवादी केन्द्रमा रहेका बादल, भट्ट, रायमाझी, शाह लगायत केही नेताले माओवादी भन्दा एमाले रोजेका थिए। माओवादी पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएका उनीहरूमध्ये केही नेता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नजिक हुन पुगेका थिए। लगत्तै उनीहरूको संसद पद गुमे पनि ओलीको मन्त्रीमण्डलमा स्थान पाएपछि माओवादी पार्टी र त्यसका अध्यक्ष प्रचण्ड विरुद्ध खुलेर लागि परेका थिए। उनीहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विगतमा बाबुराम वैद्य, विप्लव जस्ता नेताले छोडेको र अब प्रचण्डसँग कोही पनि नरहेको समेत भनेका थिए। तर तिनै नेता अहिले एमाले पार्टीमा पनि खुसी देखिँदैनन्। प्रधानमन्त्री ओलीले पछिल्लो पटक गरेका धेरैजसो निर्णयमा आफूहरूलाई सोधपुछ समेत नगरेको र नियुक्ति सरुवा बढुवा समेत कसैलाई स्थान नदिएको भन्दै उनीहरूले ओलीसँग पनि निर्णायक वार्ता आवश्यक भएको भन्न थालेका छन्। एमालेमा प्रवेश गरेको पूर्व माओवादी समूह भन्ने र त्यसको लिडर बादल मात्रै हुन् भन्ने ढङ्गले व्यवहार भएको भन्दै उनीहरूले बादल समूह भनेर एमालेमा चिनिन आवश्यक नभएको समेत बताएका छन्। साथै उनीहरूले आफूहरू नेकपा बनाउने अभियानमा जोडिएर यता आइपुगे पनि एमाले प्रवेश नगरेको बताउन थालेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्ड विरुद्ध प्रयोग मात्रै गर्न खोजेका हुन् कि भन्ने समेत उनीहरूको गुनासो रहेको छ। दर्शकबिन अब लागौँ बाढी पहिरो खबरतर्फ। बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण बन्दीपुर गाउँपालिकाको विभिन्न स्थानमा बाढी पहिरोबाट निकै ठूलो क्षति भएको छ। बन्दीपुर गाउँपालिका 1, 2 र 3 नम्बर वडाका साना खोला नालामा बाढी पहिरो गएको हो। अन्य धेरै ठाउँमा पनि पहिरो खसेको र केही ठाउँमा मानवीय क्षति समेत भएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिएका छन्। धेरै ठाउँमा पहिरो खसेको विवरण आएका छन्। बन्दीपुरमा पहिरोमा पुरेको एकजनाको उद्धार गरिएको छ भने एकजना बेपत्ता रहेका छन्। त्यसैगरी घाइतेलाई अस्पताल लगेको उनले बताएका छन्। हालसम्म बन्दीपुरका 14 घरमा ठूलो क्षति पुगेको छ भने पहिरोले पुरिँदा 2 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमिल्सिनाले जानकारी दिएका छन्। उनका अनुसार बन्दीपुर 1 गुर्दुमका 2 घर परिवारको उद्धार भइसकेको छ। त्यस्तै बन्दीपुर 2 स्थित खहरे खोलाको बाढीले विपिन शाही, नारद मगर, राजु विक, काजी रोका, दलबहादुर नेपाली, विक्रम विक र विश्वकुमारको घर गोठ बगाएको वडा सदस्य रत्न कार्कीले जानकारी दिएका छन्। बन्दीपुर 3 तामुङमा 2 घर पनि पुरिएका छन्। रातभर परेको अविरल वर्षाका कारण ब्यास 1 र 13 जोड्ने छाप्दी खोलाको पुल समेत बगाएको छ। पुल बगेपछि बिहानदेखि दुई वडाको सम्पर्क विच्छेद भएको छ। छाप्दी खोलामा ठूलो बाढी आएपछि पुल भत्किएको भात गाउँका स्थानीय एवं काङ्ग्रेस सचिव विश्व बास्तोलाले जानकारी दिएका हुन्। उनले स्थानीय केही घर जोखिममा परेको समेत बताएका छन्। पानीको बहाव अझ नघटेको कारण थप क्षति हुने सम्भावना देखिएको उनको भनाइ छ। पृथ्वी राजमार्ग अन्तर्गत ब्यास नगरपालिका 12 छिर्कनेमा 5 ठाउँमा खसेको छ। राजमार्गमा खसेको पहिरो मध्ये केही हटे पनि केही ठाउँमा अझै हटाउने क्रम जारी रहेको उनले जानकारी दिएका छन्। त्यस्तै प्रहरी नायब उपरीक्षक युवराज तिमल्सेनाका अनुसार पहिरो हटाउने प्रयत्न भइरहेको छ। पहिरोले गर्दा बिहान 3:30 बजेदेखि नै राजमार्ग अवरुद्ध भएको छ। दर्शकबिन, त्यसैगरी यो समाचार तयार पार्दासम्म बन्दीपुर गाउँपालिका 3 तामुङका पहिरोले पुरिएर 3 जनाको मृत्यु भएको छ। पहिरोमा परी एक गम्भीर घाइते सहित 3 जना घाइते भएको प्रहरीले जनाएको छ। पहिरोबाट तामुङका करिब 30 वर्षीय सरस्वती थापा र 70 वर्षीय हरिमाया बसेलको निधन भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको वडा सदस्य हर्कबहादुर थापाले जानकारी दिएका छन्। सरस्वतीका ससुरा दिलबहादुर मगर, सासू दाउरीमाया मगर र देवर सुभाष थापा भने घाइते भएका छन्। पहिरोका कारण 4 घर जोखिममा रहेको उनले बताएका छन्। पहिरोमा पुरिएर घाइते भएका मध्ये एकजनाको अवस्था गम्भीर रहेको उनले जानकारी दिएका छन्। घरमाथिबाट खसेको पहिरोले घर पुरेको गाउँपालिकाका उपप्रमुख करुणा गुरुङले बताएकी छिन्। दर्शकबिन, लगातारको वर्षापछि पहिरो जाँदा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्कने स्थित डुम्रे दमौली सडक खण्ड पुरै अवरुद्ध भएको छ। मंगलबार बिहान 3 बजे माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको हो। राजमार्गको दमौली डुम्रे सडक खण्ड स्थित 4-5 ठाउँमा साना ठुला पहिरो खसेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जोलेन्द्र बहादुर हमालले बताएका छन्। उनले भने ठुलो पानी परिरहेकाले पहिरो हटाउन मुस्किल भइरहेको छ। एक्सकाभेटर प्रयोग गरी 1 घण्टामा एकतर्फी भए पनि राजमार्ग सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधनहरू बीच बाटोमै अड्किएका छन्। दर्शकबिन, त्यसैगरी धादिङमा त्रिशुली नदीले बगाउँदा एकजना युवा बेपत्ता भएका छन्। आज बिहान माछा मार्न गएका धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 का विशाल टार बस्ने 20 वर्षीय लक्ष्मण विसारुराई बगाएर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताएका छन्। बेपत्ता युवाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को खुसीको खबरतर्फ। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान आजदेखि पुनः सुचारू भएको छ। नागरिक उडान प्राधिकरणले दैनिक 64वटा उडान हुने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको हो। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म आन्तरिक हवाई उडान सुरु भएको नागरिक उडान प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। उडान भर्ने मध्ये बुद्ध एयरले 31, यति एयरले 15, सिरी एयरले 7, सैर एयरले 3 र नेपाल एयरले 2, तारा एयर 2, समेट एयर 2 र सीता एयर 2 गरी दैनिक 64वटा उडान हुने भएका छन्। कुल उडान क्षमताको 50%मा नबढ्ने गरी आन्तरिक हवाई उडान सञ्चालन गर्न प्राधिकरणलाई सरकारले निर्देशन दिएको थियो। यसैगरी 5वटा हवाई कम्पनीले अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्दै आए पनि सरकारले थप 4वटा हवाई कम्पनीलाई अनुमति दिएको छ। अब Nepal Airlines, Himalaya Airlines, Qatar Airlines, Turkish Airlines, Jazeera Airlines, Fly Dubai Airlines, Salam Airlines, Air Arabia र एयर इन्डियनले नेपालका लागि अन्तर्राष्ट्रिय उडान गर्ने भएका छन्। Doha, Japan, Dubai, Oman, Kuwait लगायत गन्तव्यमा उडान सुरु भएको छ। यसरी उडान सञ्चालन गर्दा जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने प्राधिकरणले जनाएको छ।